सामाजिक सञ्जालमा भोलिको दिनबाट सुरेश र एलियाको नाम लिएर स्पेसली अझ भनिहाल्यो नि, यो पनि एउटा इमोसनल बनाएको फ्यामिलीको भने यो सुरेश र एलियाले कहिले पनि बनाइदियो भनेको छैन कि, केही पनि मेरो लागि गरिदियो भनेको छैन कि, उसको क्षमतालाई कदर गरेर बनेको फ्यामिली हो कि। यहाँ कसको भिडियो उठेन? एउटा भने धर्मगुरु संसार गुरुको धनी गाली गर्न छोड्नु भएन, तथा नाम मुख छाडेको छ। एउटा समाजमा पच्ने शब्दले भने डिबेट गर्नुहोस् कि, त्यो पच्छ कि, कुनै इन्टेन्समा फुत्क्यो भने नि मुखबाट त्यो सहन्छ कि, तर अति गर्नु अत्याचार नगर्नु कि। कति भन्नु, अहिले वार्तामा अरे कसले झुकाउन हिँडेको यहाँ? गोर्खालीको छोडो नेपाली कसैसँग झुक्नु पर्दैन। एउटा राष्ट्रिय कलाकार सपोर्टमा आएको, सत्यको पछाडि छौँ हामी, उसको क्षमतालाई सपोर्ट गर्न आएको। त्यही भएर अहिले भनिहाल्यो नि यति स्ट्रङ फ्यामिली बनाएको छ। वार्ता गर्न जाने कुन सा भने नि यहाँ पनि चुनाव लड्न हिँडेको हो कि, कुन सा भने लडाइँ लड्न हिँडेको हो कि? एउटा भने बन्दै गरे सिङ्गर हो, उसको भने नि बुद्धिले दिएन, विवेकले दिएन, त्यो उसको ठाउँमा छ कि। हाम्रो भने नि एउटा भने परिपक्व भने ठोक्किँदा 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 सिङ्गर बनाउनलाई भन्दा नि ठोक्किँदा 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 एउटा गायक बनाउनलाई कतिसम्म परिपक्व 12 वर्ष त्याग गरेर यहाँसम्म हुनुभयो कि। तपाईँ हामीले खुसीको लागि यति त्यो यथार्थ भन्छु कि के बिग्रेन सुरेशको पारिवारिक जीवन बिग्रेन कि, 12 वर्ष सङ्घर्ष गरेर बनाएको स्टुडियो फुटेन कि, तपाईँ हाम्रो खुसीको लागि। अहिले यहीँ कमेन्टमा भनिरहेको छ नि आज सुरेश र एलिया लाइभ आयो नि यस्तो गरेर उस्तो गरेर, उहाँहरूलाई पनि नि खुकुरीको चोट अचानकलाई थाहा हुन्छ कि, त्यो एकजनाबाट पनि देखिनँ कि मैले वास्तविक होइन भित्री मनदेखि होइन। म चाहिँ उहाँलाई भने नि यसरी यहाँ ठाउँमा पुग्छ भने मैले यो इनोसेन्ट पब्लिकभन्दा बाँकी जो ब्रोड खोलेर नि इभन म पनि देखिनँ कि त्यसमा बोल्ने मात्रै हो कि, परेको बेलामा त भनिहालेँ नि उही यहाँ गाली गर्न भनौँ नि त भोलि फेक आइडी बनाएर बुटुङ टुङटुङ आउनुहुन्छ यहाँ। म 10-15 दिनदेखि हेरिरहेको छु कि, म 7 महिना यति धेरै टाइम दिएको छु मैले यहाँ। यो भने नि मैले भने नि करोडौँको इमोसन छ क्या यहाँ, त्यो करोडौँको इमोसनमा खेल्ने कोहीलाई पनि भने नि हक छैन कि यहाँ। कसैलाई नै भनिहालेँ कसैले पब्लिकलाई मान्छ भनेर होइन, कसैले मलाई चाहिँ ब्रड खोलेर मलाई चाहिँ पब्लिकले मान्छ भनेर त्यो पब्लिकलाई ड्र्याग गर्ने कसैको नि अधिकार छैन कि यहाँ। सत्य बोल्न सक्नुपर्छ कि, गल्ती गरेपछि झुक्न जान्नुपर्छ कि। यही नेपाली समाजबाट त्यही ठाउँमा पुगेको होइन, त्यही नेपाली समाजलाई चाहिँ भनिहालेँ नि नोकर बनाउँछु भनेको छ भने घरि के भनेको छ, घरि के भनेको छ, कसैले बोलेको छ? फोटो भिडियो उठाएको छ, तथा नाम गाली गर्दैमा न्याय पाइन्छ भन्दैमा होइन, पाइन्छ न्याय, थाहा हुन्छ। मैले भनिनँ जुन दिन जब कहाँबाट सुरु भएको त्यहीँदेखि सुध्रिँदै आउँछ भने आउँछ, आउँदैन भने कसको बाँकी छ र फोटो भिडियो उठाउन? एउटा धर्मगुरुलाई त छोड्नु भएन, एउटा ऊ यहाँ तीर्थ सर हुनुहुन्छ के भने नि एउटा एसियाको टप युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, उहाँले बार बार भन्नुहुन्छ, उहाँ हस्पिटल चलाउनुहुन्छ, यत्रो भने सामाजिक कार्य गरेर हुनुहुन्छ, उहाँ जस्तोको उठाउनु छोड्नु भएन। ए आइडल पर्सनको भने आमाको उठाउनु भने सबैको आमा एउटै होइन र, कसलाई छोडेको छ? आज आएर वार्ता गर्न जाने रे, को जाने वार्तामा? तपाईँलाई पर्सनल म्याटर पर्छ भने पर्सनल तरिकाले सम्झाउनु होला। सामाजिक सञ्जालमा आएर एलिया र सुरेश स्पेसल्ली अलेस फ्यामिलीको नाम लिएर भोलिबाट कोही कोहीले पनि आउनुभयो भने याद राख्नुहोस्, फेरि कसैले पनि करोडौँको इमोसनसँग खेल्ने कसैलाई नै अधिकार छैन यहाँ। मैले बार बार भनिरहेको छु यो कुरा, सामाजिक सञ्जाल चलाउने सबैको स्वतन्त्र अधिकार छ कि। कतिचोटि भन्नु, राम्रो सभ्य भाषामा धेरैचोटि भने कि सुजेश सरको बोर्डमा मैले धेरैचोटि भने। अब अर्कोचोटि आउनु भने म नाम तोकेर भन्छु होला, त्यो दिनदेखि सामाजिक सञ्जालमा अनुहार देखाउनु नहुने लायक हुनुहुन्छ, फेरि याद राख्नुहोस् यति कुरा चाहिँ। अलिकति केही कन्ट्रोभर्सी भयो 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 अनि अब राम्रो तालले चलिरहेको हुन्छ, तल नबोल्ने भने नि सर्वसाधारण एउटा आम जनता पब्लिक, अनि अलिकति उसको पर्सनल म्याटरमा के इफेक्ट भयो कि ल्यायो अनि सुरेश र एलिया अलेस फ्यामिलीमा पनि गयो वार्ता अरे। को हो त्यो सिङ्गल पर्सन चाहिँ भने नि वार्तामा जान्छु भन्ने? 3 करोड नेपालीको भने नि इमोसनसँग खेल्ने कसैको नै अधिकार छैन क्या यहाँ। कसले गल्ती गरेको हो स्वयं आफैले सुधार्दै आउँछ कि, गएको इज्जत कसैको फिर्ता आउँदैन कि।
एकजनालाई होइन अलिकति पब्लिकले चाहिँ मलाई मान्छ भन्ने बित्तिकै ठ्याक्क ब्रड खोल्थ्यो, लु मैले चाहिँ यसो यसो भनेर वार्तामा गएँ। उहाँको मात्रै इज्जत, हाम्रो चाहिँ इज्जत होइन, नेपालीको इज्जत छैन। गर्नुभन्दा पहिला सोच्नु पर्थ्यो कि भने नेपालीले भनिहाल्यो नि गल्ती गरेपछि माफ पनि दिन्छ भनिहाल्यो नि, कि भने झुक्दै झुक्दैन, झुकेपछि जसले गल्ती गरेको उसले माफ माग्यो भने एक्सेस पनि दिन जानेछ कि, दिइरहेछ त। यत्रो 7 महिना सहेन वार्ता अरे, जसले गल्ती गरेको छ नि स्वयं आफै सुध्रेर आउँछ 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 आउँछ, नभए भने नि अरू त छैन नि, कि न्यायले दिन्छ कि माथि भगवान् छ कि, थाहा हुन्छ त्यो दिन। अनि मैले कही भएर भने सुदेश सरलाई धेरैचोटि भन्थेँ, यो फोटो भिडियो आउँदा छोडिदिनुहोस्, उठाउन दिनुहोस्, कतिसम्म उठाउन सक्छ उठाउन दिनुहोस्, मलाई केही फरक पर्दैन थियो कि। भन्दा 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 8 महिना बितिसक्यो, फेरि वार्ता अरे। एकजना उसलाई पऱ्यो भनेपछि कसले सुरेश र एलियाको नाम लियो गयो अनि वार्तामा अरे। कसले गल्ती गरेको स्वयं आफैले सुधार्दै ल्याउँछ कि, हामी सुधार किन जाने?
खड्ग सर तपाईँ तल हुनुहुँदो रहेछ, सुरेश लाइभ आउने कि नआउने हो? नभए अहिले छिटै एन्ड गर्नु पऱ्यो कि फेरि उहाँलाई डिस्टर्बेन्स होला भनेर। खड्ग सर
जान्नु न उहाँलाई माथि।
अनि
हजुर, झऱ्यो है sir. Thank you, thank you Sujesh sir. अनि congratulation for 10K follower sir.
हुन्छ हुन्छ
तपाईँलाई धेरै दुःख गर्नुभएको छ।
हुन्छ,
Thank you very much.
हस्, thank you नेवा सर, कन्टिन्यू गर्नुहोस् ल, कन्टिन्यू गर्नुहोस्।
म हजुर।
अनि भनिहालेँ त, अनि बिग्रियो भत्क्यो भनेपछि अनि आयो अनि अल्लेस फ्यामिली उताबाट यता झटाएर फालिदियो। अनि सुरेश र एलिया अनि पर्सनल लाइफमा घुसेर दुनियाँभरि गाली दिएछ। थाहा हुन्छ टाइम आउँदैछ भने नि कसले कसको कति कालो करतुत गरेको छ, टाइम आउँदा आफै थाहा हुँदै आउँछ, हेर्दै जानुहोस्। त्यही भएर हाम्रोलाई भन्छु कि मैले अस्ति पनि सम्झिनुहुन्छ बुझ्नुहुन्छ र भनेको थिएँ कि हाम्रो भनेको लिगल पर्सन हो कि, राष्ट्रको प्रपर्टी हो कि, राष्ट्रको एउटा सम्पत्ति हो कि हाम्रो आइडल भनेको। उहाँलाई संरचना भने सुरक्षा हुन्छ भनेर कहीँ यो दुईवटा प्लेटफर्मभन्दा कहीँ लालचनालाई देख्नु भएको छ? उहाँले स्वतन्त्र ढङ्गले पनि दैनिक रूपमा तपाईँलाई बुझ्नुहुन्छ भनेर दैनिक रूपमा 4-5 वटा गीत रेकर्ड भइरहेछ, युके जाँदै हुनुहुन्छ। एउटाले यति सानो रुमर फैलाइदियो भने अब पुग्यो अनि त्यो संसार भनिहाल्यो नि। अनि डिबेट गरेर लडाइँ सुरु भयो त्यहीँ। अब एउटा प्रोजेक्ट लिएर आएको छ, यो प्रोजेक्ट सक्सेस होस् भनेर त त्यो त बिर्सिसक्यो, कहाँ पुग्यो पुग्यो, यो कसले वार्ता गर्न लिएर हिँडेको, कहाँ वार्ता गर्न लिएर हिँडेको, कुन चाहिँ के गर्न हिँडेको त्यसमा छैन। भनिन नेपाली समाज यस्तो छ कि राम्रोलाई मात्रै देख्छन् कि, राम्रोलाई बनाउँ हुर्काउँ चिल्लाउँ भन्दा हुँदैन कि, हाम्रोलाई मात्रै च्याप्ने चलन छ कि। तर त्यो नि पाच्य भाषामा चाहिँ भनिहाल्यो नि, एउटा समाजमा पस्ने भाषामा चाहिँ भन्नुभयो भने सुहाउँथ्यो कि, कुनै इन्टेन्समा फुत्क्यो भने नि सुहाउँछ कि। 8 महिनादेखि अहिलेसम्म कसलाई चाहिँ छोडा र? उनीहरूको बिग्रेको भत्केको जति उनीहरूलाई भने नि, उनीहरूको बिग्रेको भत्केको जति सबै अनि सुरेश र एलियाको टाउकोमा। अब थाहा हुन्छ आफ्नो पर्सनल लाइफमा यही पब्लिकले क्वेसन उठाउँदाखेरि कसरी एन्सर दिँदो रहेछ अब थाहा हुन्छ। बल्ल आजबाट त सुरु भएको छ पब्लिकमा क्वेसन उठाउन। आफूलाई पर्दा र आफूलाई क्वेसन उठ्दाखेरि कसरी एन्सर दिँदो रहेछ हेर्छु हामी पनि। 7 महिना फोटो भिडियो उठाउनु भएन, धन्यवाद त्यसको लागि। यति बोले सर।
हुन्छ, हस्, Thank you नेवा सर.
Thank you sir.
म अब एक्स्ट्रा व्याख्या गर्दिनँ तीर्थ सर, तपाईँको आफ्नो समय उपलब्ध गराउन चाहन्छु म त, भन्नुहोस्।
म अघि बधाई दिने कार्यक्रम होला भनेर बधाई दिएर गएँ। फेरि अहिले त विषय त अलिकति पेचिलो ढङ्गले पेचिलो विषय आएछ। अघि केवल सरको बोर्डमा मैले अलिकति कुरा राखेको थिएँ है, फेरि राख्नु पर्ने भयो।
हजुर।
मैले बोलेको धेरै हाम्रै साथीहरूलाई पच्दैन होला, नपचे पनि भरे गाली गर्नु होला, अहिले चाहिँ सुनिदिनु होला है पहिला। को कहाँ छुट्टिएको छ र मिल्ने भनेको मैले कुरा बुझिनँ अलिकति। को कहाँ छुट्टियो, छुट्टा नाम भएको छ अहिले मिल्नुपर्ने हो कि के हो? अनि सपार्ने हुँदाखेरि त काहीँ बिग्रिनु पर्यो अनि सपार्ने होला। सपार्ने कति बेला? बिग्रिएपछि सपार्ने। मिल्ने कति बेला? छुट्टिएपछि मिल्ने। अनि कोही कसैसँग मिल्यो भने राम्रो हुने, मिलेन भने नराम्रो हुने भन्ने पनि हुन्छ र भने।
यो किन उठ्यो, कसरी उठ्यो भन्ने कुरा मलाई थाहा छैन। अघि सुजय सरले भने जस्तो धेरै भिडियो उठ्नेमा त म पनि पर्छु होला सायद। नेवा सरले प्रोफेसर भनिदिनु भयो, अघि केवल सरले पनि भन्नुभएको थियो, त्यसो नभनिदिनु होला सर, अरूले सुन्यो भने हाँस्छन्, म प्रोफेसर होइन, जे आफू होइन त्यो भनिदिँदाखेरि बर्बाद हुन्छ। अस्ति 2 वर्ष अगाडिसम्म सरकारी जागिर खाइरहेका मान्छे अहिले गएर भ्याट्टै प्रोफेसर कहाँ हुन्छ र? प्रोफेसर हुनलाई त धेरै गाह्रो चिज हो नि सर। मलाई टिचर भनिदिनु, शिक्षक भनिदिनु, विद्यालय खोलेर पढाउँदैछ भन्नु, क्याम्पस खोलेर पढाउँदैछ भन्नु, त्यसो भन्न चाहिँ सुहायो, प्रोफेसर नभनिदिनु होला। मैले के भन्न खोजेँ भने अपराधी कसैको हुँदैन, पहिला बुझौँ है साथीहरू। यसलाई हाम्रो साथीहरूलाई पनि पिर पर्ला, माइन्ड नगर्नु होला, सुनिसक्नु होला अनि भन्नु होला। अपराधी कसैको हुँदैन है। र मान्छेलाई चारित्रिक रूपमा, नैतिक रूपमा धब्बा लगाइदिइसकेपछि तपाईँका माफी मिनाहा कोनिकेले केहीले पखाल्दा पनि पखाल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा मिल्ने, वार्ता गर्न जाने, मिल्न जाने कोनि के भन्ने साथीहरूले कुरा ल्याउनु भयो, यो मलाई सान्दर्भिक लागेन, यो बेकारका कुरा भन्ने लाग्छ मलाई। तपाईँ साँच्चै वार्ता गर्ने हो भने लाइभमा आउनुहोस्, बोल्नुहोस्, को साथीहरू जानुहुन्छ, अनि वार्ता गरेर पहिला गल्ती छुट्याउनुहोस्, कसले गल्ती गर्यो, गल्ती कसको भयो, कहाँ कहाँ के के गल्ती भयो, पहिला त्यो गल्ती छुट्याउनुहोस् र अनि त्यसमा आत्मआलोचना गर्ने, जसले गल्ती गर्यो त्यसले आत्मआलोचना गर्ने स्थिति बन्छ तलदेखि शिरदेखि खुट्टासम्म। त्यो स्थिति छैन भने यो चाहिँ कोनि के कोनि के कोनि के कोनि के भनेर यो एउटा चलिरहेको स्थितिलाई, एउटा लाइनमा हिँडिरहेको चिजलाई भत्ताभङ्ग पार्ने, बिगार्ने मेलो बाहेक केही होइन। मैले अस्ति पनि भने, मलाई मजाले गाली गर्नुभयो, कसेर गाली गर्नुभयो, कसेर मलाई गाली गर्नुभयो, मन गर्नुभयो, मलाई गरेको गालीको बराबर भयो हुन्छ? त्यसकारण पहिला बुझौँ साथीहरू के भने हामी अपराधी होइनौँ, हामी गलत मान्छे होइनौँ। गलत मान्छे होइनौँ भने स्वाभाविक प्रतिक्रिया बाहेक अन्य अपराधी क्रियाकलाप अपशब्दको प्रयोग नगरौँ। स्वाभाविक प्रतिक्रिया भने के हो भने तँ चोर होस् भन्यो।